2 वर्षदेखि लान प्रादेशिक अस्पतालमा सुरुवात गरिरहेका छौँ। यो पेन प्लस प्रोजेक्ट भनेर हाम्रो डाक्टर भगवान कोइराला हुनुहुन्छ, वरिष्ठ मुटु रोग विशेषज्ञ, उहाँले चाहिँ सुरु गर्नुभएको प्रोजेक्ट हो। हाम्रो लान नगरपालिकाको मेयरज्यूबाट भर्खरै हाम्रो यो माघ 30 गतेतिर उहाँकोबाट उद्घाटन पनि भएको छ। र हामीले सर्भिस दिने भनेको चाहिँ एनसिडीमा हो, नसर्ने रोगमा हो। र नसर्ने रोगमा पनि पेन भनेर हाम्रो कार्यक्रम हाम्रो स्वास्थ्य कर्मी साथीहरूलाई थाहा छ होइन। त्यसैमा हाम्रो पेन प्लस भनेर हामीले 4वटा डिजिजलाई एड गरेका छौँ। त्यसमा हाम्रो टाइप 1 डायबिटिज, rheumatic heart disease र हाम्रो न्युरो डेभलपमेन्टल डिसअर्डरमा अटिजम, इपिलेप्सी, एडिएचडीको डिजिजहरू पर्छ। र आज हाम्रो स्वास्थ्य कर्मी साथीहरूलाई मैले के रिक्वेस्ट गर्न चाहेँ भने तपाईँहरूले काम गरिरहँदा चाहिँ हाम्रो 40देखि 60 वर्ष र ओभर 70 वर्षको बिरामीहरू, प्रेसर सुगरको बिरामीहरू जो जो हुनुहुन्छ उहाँहरू मात्र नभई हाम्रो बालबच्चा, बालबालिका तथा किशोर किशोरीहरू पनि यदि त्यो रोगमा पर्नुहुन्छ भने चाहिँ हाम्रो लान प्रादेशिक अस्पतालमा हाम्रो पेन प्लस क्लिनिक भनेर 15 नम्बर ओपिडीमा सञ्चालन छ, त्यहाँ रेफर गर्न सक्नुहुन्छ। अहिले हालसालै हामीले थालेसिमिया सिकल सेललाई पनि हेर्ने गरेका छौँ र थालेसिमियामा हाम्रो अहिले बिरामीहरूले सर्भिस लिइरहनु भएको छ। उहाँहरूलाई हामीले ब्लड चार्जहरू, बेड चार्जहरू होइन, हाम्रो हस्पिटलमा जति पनि हाम्रो उहाँहरूको खर्च आउँछ त्यो खर्चहरूलाई हामीले नै हाम्रो पेन प्लस क्लिनिकबाट निःशुल्क रूपमा के अरे उपलब्ध गराइरहेका छौँ। हाम्रो इसिजी हुन्छ, इकोहरू सर्भिसहरू पनि हाम्रो पेन प्लस क्लिनिकबाट निःशुल्क रूपमा हामीले प्रोभाइड गरिरहेका छौँ। यदि हाम्रो इन्सुलिनको बच्चाहरू जस्तो 0देखि 19 वर्षसम्मको बच्चाहरू चाहिँ इन्सुलिन लिने टाइप 1 डायबिटिजको बिरामीहरू हुनुहुन्छ भने यदि तपाईँहरूले आज स्क्रिनिङ गर्दाखेरि त्यस्तो बालबच्चाहरू जो चाहिँ इन्सुलिन डिपेन्डेन्ट हुनुहुन्छ होइन, सुगरको पनि बिरामीहरू जो बालबच्चा नभई अरू अरू एज ग्रुपमा पनि हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले चाहिँ लान प्रादेशिक अस्पतालमा जानु भनेर रिफर गर्न सक्नुहुन्छ। साथै हाम्रो यो अटिजमको, एडिएचडीको यदि बच्चाहरू चाहिँ त्यस्तो खालको शङ्का लागेमा उहाँहरूलाई पनि तपाईँले लान प्रादेशिक अस्पतालको 15 नम्बर ओपिडी पेन प्लस ओपिडीमा पठाउन सक्नुहुन्छ। यति भन्दै।